मोरङको पथरी शनिश्चरी 2 स्थित चौतारी सामुदायिक वन समूहको 26औँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा समूहको आय व्यय, गतिविधि लगायतका बारेमा पनि जानकारी गराइएको छ। मोरङको पथरी शनिश्चरी 2 स्थित चौतारी सामुदायिक वन समूहले 26औँ वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभा समूहकी उपाध्यक्ष रिता ढकाल राईको अध्यक्षतामा सम्पन्न भएको हो। वन समूहले वन व्यवस्थापनसँगै सामाजिक न्याय, गरिबी न्यूनीकरण र विकासका सवालमा पनि काम गर्दै आएको उपाध्यक्ष ढकालले बताउनुभयो।
उपभोक्ता बस्तीभित्र रहेका विद्यालय, स्थानीय क्लब, समूह, मठ मन्दिर, सङ्घ संस्थाहरूको माग निवेदन उप समितिको पूर्ण छलफलको निर्णय अनुसार आवश्यक सहयोग उपलब्ध गराउने प्रयास गरिनेछ।
कार्यक्रममा सचिव गङ्गा रिजालले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुभयो। त्यसक्रममा उहाँले वन संरक्षण, उपभोक्ता सहभागिता र संस्थागत सुशासनका क्षेत्रमा भएका उपलब्धिहरू पनि सार्वजनिक गर्नुभएको थियो भने कोषाध्यक्ष रिना श्रेष्ठले आय व्यय विवरण तथा लेखा समिति संयोजक नवीन कुमार सुवेदीले आन्तरिक लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभयो। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ कोशी प्रदेशका महासचिव रेणुका दाहाल, प्रदेश सदस्य अग्नि पौडेल, समूहका प्रमुख सल्लाहकार रत्नबहादुर बस्नेत, संस्थापक अध्यक्ष पार्थबहादुर बुढाथोकी लगायतले सामुदायिक वन मार्फत समाजको विकास र सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलिएको बताउनु भएको थियो।
स्थानीय नगर महासङ्घ छ, यहाँ जिल्ला महासङ्घ, प्रदेश महासङ्घ र केन्द्रीय महासङ्घ हामी सँगसँगै छौँ। अहिले नजिकताको आधारमा फोन छ, इमेल छ, वाट्सएप छ, विभिन्न माध्यमबाट, विद्युतीय माध्यमबाट हामी सम्पर्क र समन्वय गर्न सक्छौँ। तर उहाँहरूले चाहिँ त्यो समूहले जति पैसा बुझाएको छ त्यसको 25% पनि दिनुहुन्न, 10% बुझाएको पनि दिनुहुन्न।
साधारण सभामा गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत 5 जना उपभोक्तालाई चिरान सखुवा काठ निशुल्क वितरण गरियो। यसैगरी सरस्वती आधारभूत विद्यालयका एक छात्र र एक छात्रालाई पाठ्य सामग्री प्रदान गरिएको थियो।